अस्ति गत अक्टोबर 13 को दिन माइग्रेन्ट आरिराङ मल्टिकल्चरल फेस्टिभल अथवा यसलाई चाहिँ माम्फ भनिन्छ, यसको कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ मलाई सुषमा बहिनीले, सुषमा राणा हाङमा बहिनीले कविता वाचन गर्नुपर्छ दाइ भनेर भन्नुभएको थियो। म खासै कविता लेख्न त नजान्ने मान्छे, कविता लेख्न सक्छु भन्ने लाग्दैन म आफैलाई, तैपनि जे जस्तो छ सुनाउनुपर्छ दाइ, यतातिर यो हाम्रो एरियामा कार्यक्रम भएको बेला, अरू बेला तपाईँ जान भ्याउनुहुन्न, यता नजिकै भएको बेला त कार्यक्रममा उपस्थित हुनुपर्छ भन्ने कुरा गर्नुभयो बहिनीले। अनि ठिकै छ भन्ने हिसाबले म तयार भएँ र अक्टोबर 13 को बिहानै म कार्यक्रमको लागि जाने तयारी गर्न थालेँ। बहिनीसँग कुरा भयो, तर उहाँ चाहिँ अलिक समयपछि निस्किन्छु भनेर भन्नुभयो। म त्यसपछि यहाँबाट हिँडेँ गाडी लिएर। जाँदै गर्दाखेरि यहाँबाट निकै करिब 40 किलोमिटर जति पर हो, अनि एउटा समुद्र कटेर जानुपर्छ। त्यसपछि केही डाँडाकाँडा अनि केही सुरुङहरू कटे पछाडि पुग्यो। अनि त्यहाँनिर कार्यक्रम स्थलमा पुग्दाखेरि चाहिँ निकै भिडभाड थियो, गाडी राख्ने ठाउँ पाउन मुस्किल थियो। निकै बेर वरिपरि घुमे पछाडि बल्ल बल्ल एक ठाउँमा गाडी राखेर म कार्यक्रम स्थलमा छिरेँ। र त्यहाँनिर नेपाल लगायत विभिन्न देशका छुट्टा छुट्टै कार्यक्रमहरू भइरहेका थिए। दिउँसो चाहिँ विभिन्न देशले आफ्नो छुट्टा छुट्टै कार्यक्रमहरू गर्ने र साँझ चाहिँ संयुक्त रूपमा कार्यक्रम गर्ने भन्ने सेड्युल रहेछ। त्यो अनुसार म चाहिँ त्यो एउटा पार्कमा, छाङवन भन्ने सहरको एउटा पार्कमा कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न देशका कार्यक्रमहरू भइरहेका थिए। मैले वरिपरि त्यो ठाउँमा पनि गएर कार्यक्रमहरू हेरेँ, किनभने मैले चिनेको खासै धेरै साथीहरू त्यहाँनिर हुनुहुन्थेन, दोहोरो चिनजान भएको साथीहरू खासै हुनुहुन्थेन। त्यो भएकोले गर्दा मलाई सजिलो पनि भयो, साथीहरूसँग भेटघाट गर्ने यताउति गर्ने त्यस्तो खालको खासै भएन। त्यो भएकोले विभिन्न देशको स्टलहरूमा गएर कार्यक्रमहरू हेर्दै सुन्दै एक खालको आनन्द लिएँ। अलिअलि घाम पनि चर्किरहेको थियो। अनि बिचबिचमा सुषमा बहिनीसँग सम्पर्क चाहिँ भइरहेको थियो, म आउँदैछु भन्दै हुनुहुन्थ्यो, तर आइपुगिसक्नु चाहिँ भएको थिएन। निकै बेर सुषमा बहिनीलाई पर्खिँदा पनि आइपुग्नु भएन। त्यतिकैमा मेरो कविता सुनाउने पालो आयो। मलाई स्टेजमा बोलाइयो। त्यसपछि मैले आफूसँग भएको एउटा पुरानै कविता वाचन गरेँ। तर खासै मान्छेहरूले त्यति धेरै सुन्ने मान्छेहरू चाहिँ थिएनन्। केही समय पछाडि सुषमा बहिनी आइपुग्नुभयो, हामी भेट भयौँ। त्यसपछि केही कार्यक्रम स्थलहरू चार्यौँ पनि, अनि कार्यक्रम हेऱ्यौँ सुन्यौँ। उहाँ चाहिँ अनिदो हुनुहुँदो रहेछ एक प्रकारले। अनि अनिदो भएपछि अब अलिकति असहज पनि भइहाल्छ दिउँसोको समयमा। अनि बाहिर निस्क्यौँ भनेर भन्नुभयो। एकछिन बाहिर जाने कुरा भयो। त्यतिकैमा हेमन्त गुरुङ सरसँग भेट भयो। अनि हामी तिनजना कार्यक्रम स्थलभन्दा बाहिर गएर एउटा कफी सपमा गएर कफी खायौँ। अनि केही समय भलाकुसारी गऱ्यौँ र फेरि फर्केर आयौँ कार्यक्रम स्थलमा। त्यहाँ चाहिँ हाम्रो नेपालको अतिथि कलाकार प्रकाश दुतराजले आफ्नो प्रस्तुति दिइरहनु भएको थियो। हामी निकै बेर त्यहाँनिर कार्यक्रमको अवलोकन गऱ्यौँ। र यो कार्यक्रममा नेपालको तर्फबाट चाहिँ साकेला सिली प्रदर्शन गर्नुपर्ने सेड्युल भएको हुनाले हाम्रो साथीहरू, नेपाली साथीहरू चाहिँ साकेलाको अभ्यास पनि गरिरहनु भएको थियो पछाडिपट्टिबाट। हामीले त्यो पनि हेऱ्यौँ। त्यहाँभित्रको कार्यक्रम लगभग अन्तिम हुन लागिसकेको थियो। त्यहाँको कार्यक्रम सके पछाडि सबै देशको सांस्कृतिक झाँकीसहितको परेड चाहिँ त्यहाँको सहर परिक्रमा गर्ने सेड्युल रहेछ र त्यसको लागि साथीहरू तयारी गरिरहनु भएको थियो। यता बाहिरको कार्यक्रम अन्तिम हुने क्रम चलिरहेको बेलामा चाहिँ हामी सुषमा बहिनीसँग मुख्य कार्यक्रम स्थलतिर लाग्यौँ, जहाँ चाहिँ साँझ सबै देशको सांस्कृतिक कार्यक्रमहरू झाँकीसहित प्रदर्शन गर्ने स्थल थियो। त्यो मुख्य स्टेजतिर हामी लाग्यौँ। त्यहाँ चाहिँ खासै मान्छेहरू थिएनन्, सबैजसो मान्छेहरू आइसकेका थिएनन्। त्यहाँनिर सबै देशको स्टलहरू थिए। हामीले पनि नेपालको स्टल अगाडि गएर फोटोसोटो खिच्यौँ र फेरि परेडतिर हामी चाहिँ लाग्यौँ। चाइनाको त परेड पो खेल्दैछ नि त नि, आर्मी परेड जस्तो।
यो चाहिँ एक्स्ट्रा लाग्यो, यो चाहिँ एक्स्ट्रा लाग्यो। हाम्रो चालक दिदी को रहेछ नि त नेपालको?
हामी अघिदेखि छौँ कि, तर यहाँ परेडमा चाहिँ
ल हाम्रो बौद्ध स्तूपा लु त।
साकेला टोइलेट त चुपचाप हिँड्दैछ त।
ढोल बजाऊँ न हौ नेपाली।
ढोल बजाउनु दाइ, ढोल बजाउनु।
अरू जम्मैले बजाउँदै आउँछन्, हाम्रो चाहिँ किन नबजाएको त? थाकिन्छ भनेर हो कि के हो?
कामुदी मगरसँग।
यो सबै परेड चाहिँ मुख्य कार्यक्रम स्थलमा पुग्नलाई निकै समय लाग्ने भयो, साँझ परिसकेको थियो। फर्केर आएर भोलि बिहान सबेरको काम फेरि भ्याउनु पर्ने भएकोले गर्दा हामी निस्किने भयौँ सुषमा बहिनीसँग। बहिनीलाई अलिकति बाहिर हाइवेसम्म लिएर मैले छोडिदिएँ उहाँलाई। त्यहाँबाट उहाँले आफ्नो एरियातिर जाने, बसमा चढेर जाने कुरा गर्नुभयो र उहाँलाई एउटा हाइवेमा पुर्याएर उहाँलाई छोडेँ। अनि त्यसपछि म आफ्नो वासस्थानतिर लागेँ। निकै राति लगभग 8:30 बजीतिर म आइपुगेको थिएँ। धन्यवाद।